मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हामीलाई परमेश्वरले आराधनामा कति रमाइलो समय दिनुभयो। हामी परमेश्वरको उपस्थितिमा जान पायौँ। म तपाईँहरूको बिचमा यो परमेश्वरको वचन, हाम्रो समय थोरै हुन्छ, त्यो म पढिहाल्नेछु। कलसीको पुस्तकबाट म तपाईँहरूको बिचमा आज बाँड्न जान लागेको छु। कलसी तेस्रो अध्याय पृष्ठ सङ्ख्या 1610, 3 अध्यायको 1 देखि 17 पद। कलसीको पुस्तक 3 अध्याय 1 देखि 17, पृष्ठ सङ्ख्या बाइबलको 1610, 1610, 1610 तपाईँले हेर्न सक्नुहुन्छ। म पढ्नेछु, छैन भने तपाईँले जतिजनासँग धर्मशास्त्र छैन सुन्नुहोस्। पवित्र जीवन बिताउने शिक्षाहरू त्यहाँ शीर्षक छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि सबै कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेछ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित र असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरामा सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एका अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसकै निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन र स्तुति, आत्मिक गान गाओ। कुरा या काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आउनुहोस्, हामी प्रार्थना गरौँ। यस वचन पढाइमा परमेश्वरले आशीर्वाद दिउन्। प्रभु तपाईँलाई धन्यवाद यो जीवित वचनको लागि। तपाईँको वचन जीवित वचन, तपाईँ आफै पवित्र आत्माले सुन्ने सुनाउने माथि तपाईँको अनुग्रह रहोस्। यो बुझ्न गर्ने ग्रहण गर्न सकौँ येशू प्रभुको नाउँमा, आमेन। यो पावलले लेखेको पत्र, अरू पत्रहरू पनि छन्, जेल पत्र पनि भन्छ यसलाई, फिलिपीको पत्र, एफिसीको पत्र, फिलेमेनको पत्र, कलसीको पत्रहरू चाहिँ जेलभित्र, रोमको जेलभित्रबाट ठिङ्गुरा ठोकेको अवस्थामा पावलले लेख्दैछन्। यो किन लेख्नु पर्यो? यो पत्र लेख्नलाई एफिससमा पावल रहँदाखेरि त्यहाँ धेरैजना कलसीका विश्व मानिसहरूले परमेश्वरको वचन सुने। ती मध्येमा इपाफ्रास भन्ने पावलको चेला, सहपाठी जस्तै व्यक्ति, त्यहाँको अगुवा, त्यहाँ मण्डलीको जिम्मा लिने अनि मण्डली सुरु गर्यो कलसीमा। अनि त्यहाँ चाहिँ त्यो बेला 1 र 2 अध्याय हामीले हेऱ्यौँ भने त्यहाँ झुटा शिक्षाहरू विभिन्न प्रकारका ती भएको कारणले गर्दा इपाफ्रासले चाहिँ पावलसँग बिन्ती गर्यो। पवित्र आत्माले भरपुर व्यक्ति वृद्ध पावलसँग उहाँले चिठी लेखिदिनु भएर हाम्रो मण्डलीको सुधार हुनको लागि सहायता पुग्थ्यो भन्ने हिसाबले हामीलाई हातले चिठी लेखिदिनुहोस्। त्यतिखेर यस्तो इन्टरनेट थिएन, फोन थिएन, झनै 50 कोस टाढा भने 5 दिनको बाटो लागेर जानु पर्थ्यो। अनि त्यहाँ पत्र लेखेर पावलले तुकिकस भन्ने व्यक्तिको हातमा अनि सँगसँगै ओनेसिमस पनि त्यो पत्र लिएर जान्छन्। अनि त्यहाँ रहेका भाइहरूले अरूहरूले पनि यहाँ धन्यवाद दिन्छन्। यहाँ मर्कुस अनि इपाफ्रास, अरिस्तार्खस अनि डेमास, लुकाले पनि धन्यवाद दिएका छन्। अनि चिठी लिएर आउनेलाई राम्रो स्वागत गर्नु, यहाँको सबै कुरा बताउने छन्, तिनीहरूलाई स्वागत गर, तिनीहरूको कुरा सुन, तिनीहरू हाम्रै मण्डलीको सुधारको लागि, फाइदाको लागि सहायता पुग्नेछ भनेर त्यो 5 दिनको बाटो लाएर चिठी लैजाने व्यक्ति तुकिकस र ओनेसिमस। ओनेसिमस भन्ने व्यक्ति तपाईँले नाम सुन्नुभएको छ। ऊ फिलेमोनको पत्र पढ्नुभयो भने फिलेमोनको घरमा बस्ने नोकर हो। ऊ त्यो केही कुरा लिएर भागेको थियो अनि भागेर जाँदा जेलमा पावलले भेट भयो अनि त्यहीँ नै उसलाई प्रभुको सुसमाचार सुनाएर चेला बनाएर छोरा जस्तै बनाएर फेरि फर्काएर कलसीमा पठाएको पावलले हो ओनेसिमसलाई। त्यही व्यक्ति र तुकिकस दुईजना यात्रा गर्दै बाटो हिँड्दै चिठी लिएर त्यहाँको मण्डलीको झुटा शिक्षाबाट बचाउनको लागि त्यहाँका मण्डलीलाई आत्मिकी फाइदा होस् भनेर लेखिएको चिठी हो। त्यहाँ चाहिँ झुटा शिक्षाको बिगिबिगी थियो भन्ने कुरा यहाँ कलसी 2 अध्याय पढ्नुभयो भने 8 पदमा, ध्यान देऊ कि कसैले दर्शन शास्त्र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्ट अनुसारको होइनन् तर मानिसका परम्परा र विश्वासको आधारमा आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्। अहिले वर्तमान नेपाल काठमाडौँलाई हेर्नुभयो भने, यहाँ गाउँ गाउँमा हेर्नुभयो भने त्यहाँ चङ्गाई सेवा के भनेर सच्चाइ भनेर धेरै त्यहाँ गाउँ गाउँमा झुटा शिक्षाहरू आङसाङ वाङ भन्दै विभिन्न नामले यस त्रिएक परमेश्वरलाई नमान्नेहरू तर बङ्गाएर त्यस्ता खालका खगोल शास्त्र, जीवशास्त्र, मानवशास्त्र, ज्ञानका कुराहरू संसारमा तर्क वितर्क थुप्रै ज्ञानहरू छन्। त्यस्ता लिएर त्यहाँ मण्डलीमा गोलमाल भइरहेका बेलामा पावलले लेखेको चिठी त्यहाँका मण्डलीकाहरूलाई उत्साह प्रेरणा मण्डली जोगाउनको लागि इपाफ्रासको अनुरोधमा लेखेको चिठी हो यो। अनि यो पहिलो दोस्रो अध्याय तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँ 18 पदमा हेऱ्यौँ भने आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लगाएर आफ्नो दर्शनमा अडिए आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्ड फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। अनि आज संसारमा घमण्ड छ, ज्ञानको घमण्ड, धनको घमण्ड, विद्याको घमण्ड, सबै कुरा त्यहाँ थिए। अहिले हेर्नुभयो भने हाम्रो यहाँ ठिक काठमाडौँलाई हेर्नुभयो भने यहाँ मण्डली यहाँ छ, कोही पनि वरिपरिको मान्छे आउँदैन। जहाँ मण्डली छ त्यहाँ वरिपरि मान्छे आउँदैन, सबैलाई खाँचो हो नि त। येशू प्रभु त सबै कोही नाश नहोस्, हरेकले अनन्त जीवन पाओस् भनेर मर्नुभएको हो। यहाँ त्यहाँको अवस्था त्यस्तै थियो अनि त्यही कारणले गर्दा यो चिठी लेखिएको। यसैले यहाँ 18-20 पद हेर्नुभयो भने पनि यदि संसारका आधारभूत सिद्धान्तहरूमाथि ख्रिस्टसँग तिमीहरू मरेका छौ भने यस संसारको जस्ता भइकन किन तिमीहरू बाँचिरहन्छौ भनेर पनि भनेको छ। भने अब फेरि ख्रिस्ट हाम्रो लागि मर्नुभयो, फेरि बौरी उठ्नुभयो, ख्रिस्टसँगै हामी मर्यौँ भने फेरि संसारकै जीवन जियो भने त किन, के अर्थ आयो? तपाईँ र हामीलाई पानीको बप्तिस्मा लिँदा पास्टर गुरुबाहरूले, एल्डर गुरुबाहरूले पानीमा गाड्छन्, डुबाउँछन्, पुरै डुबाउँछ, मर्दैछ त्यहाँ। गाड्नु, डुबाउनु, मार्नु। मरेको मान्छेले पाप गर्न सक्छ? मुर्दाहरूले पाप गर्न सक्छन्? मुर्दाहरू हिँड्छन्? मर्यो, तर फेरि पानीबाट बाहिर आउँदा जीवित भई आयौँ भने अब हाम्रो पुरानो स्वभाव सबै कुरा त्यहाँ छोडेर आयो। अब फेरि त्यो कुरा सोच्न मिल्दैन, त्यो गर्न मिल्दैन, त्यसअनुसार हिँड्न मिल्दैन। त्यसैले यहाँ 20 पदमा 21 पदमा त लेख्छ के भन्छ भने यहाँ त्यो कुरा नसोच, नखा, नचाख भनेको छ। त्यो कुराहरू तिमीहरू मरेका छौ भने यस किसिमको भइकन तिमीहरू किन बाँचिरहेका छौ? नियमहरूको अगाडि किन झुक्छौ? नसमात, नचाख, नछो। फेरि त्यही कुरा गर्नु भएन। मरेको मुर्दा फेरि मर्नु भएन। अब मरिसक्यो, मरेर जी उठेको छ, अब नयाँ जीवन उठेको छ। त्यसैले गर्दा यो आधारभूत क्रिस्चियन जीवनका आधारभूत कुराहरू त्यसैले यो पहिलो दोस्रो अध्यायमा हामी हेर्न सक्छौँ। मैले आज तपाईँहरूसँग बाँड्न जाने खण्ड, पढेको खण्ड चाहिँ व्यावहारिक खण्ड भन्छ। व्यावहारिक हामीलाई परमेश्वरले यी सबै कुरा, हामी ख्रीष्टसँगै पानीको बप्तिस्माले मर्यौँ माथि, अनि हामीसँगै जी उठेका छौँ। त्यसैले अहिले पढेको खण्डमा त्यसैले माथिका कुरा खोजी गर, पृथ्वीका कुरा मन नलगाओ, अनि किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वर ख्रीष्टसँग लुकाइएको छ। भनेपछि हामी ख्रीष्टमा छौँ, हामी त ख्रीष्टसँगै मर्यौँ, ख्रीष्टसँगै जी उठाइएका छौँ। अब हामीले माथिका कुरा भनेको स्वर्गका कुरा, स्वर्ग भनेको ख्रीष्टका कुरा, त्यहाँ हेर, माथि हेर, पृथ्वीमा कुरा मन नलगाओ। तपाईँ हाम्रो जहाँ धन छ त्यहाँ मन हुन्छ। ब्याङ्कमा पैसा छ भने चेक काटेर गयो भने पैसा आउँछ संसारको ब्याङ्कमा। यहाँ चाहिँ जति सक्यो धेरै ब्याङ्कमा राख्न सक्यो त्यति निकाल्न फाइदा हुन्छ संसारमा चाहिँ। तर हामीले यो त संसारको जीवनको लागि मात्रै हो, यहाँ रहँदाको जीवनको लागि मात्रै हो त्यो। तपाईँहरू खानु लाउनु, यो शरीरलाई माया गर्नु त्यतिको लागि मात्रै हो। तर हामीले स्वर्गमा राखेको धन चाहिँ, राखेको विश्वास चाहिँ त्यो सधैँको लागि, त्यो केहीले पनि खाँदैन, कसैले पनि चोर्दैन, खिया पनि लाग्दैन, कुहिँदैन पनि, डढ्दैन पनि। यहाँ भएको त ब्याङ्क डढ्यो भने ब्याङ्कै डढ्यो, लुट्यो भने सकियो, कुनै ठेगान छैन। अहिले तपाईँले सहकारी संस्थाहरू यहाँ 70 लाख मानिसहरू डुबिरहेका छन्। 1 लाख होइन, 2 लाख होइन, 70 लाख मानिसहरूको रुपियाँ पैसा सहकारीमा राखेको सबै डुब्यो। तपाईँले देख्नुभएको छ। त्यो किन भन्दा त्यहाँ राखेर पैसा आउँछ, छोराछोरीलाई पढाउन, घरबार जमाउन, के के गर्न भनेर राखेको थियो। अहिले के भएको छ, तपाईँहरूले मानिसहरू विचलित अवस्थामा छन्। भएभरको सबै लगेर त्यहाँ राख्यो। अहिले सहकारीले संसारको धन भनेको त्यस्तै हुन्छ, यो केही ठेगान छैन। यो संसार भनेको केही ठेगान छैन। कुनै पनि बेला यो संसार कोल्याप्स हुन सक्छ, जान सक्छ, हराउन सक्छ, विलिन हुन सक्छ, पग्लिन सक्छ। तर माथि स्वर्ग चाहिँ कहिल्यै हल्लिँदैन। तपाईँ र हामीले स्वर्गको लागि थुपारेको धन कहिले केही पनि हुँदैन। त्यसैले यहाँ पावलले माथिका कुरा खोजी गर, माथिका कुरा खोजी गर, पृथ्वीका कुरा मन नलगाऊ, पृथ्वीका कुरा मन नलगाऊ भनेछ। आज धेरै समय हाम्रो केमा जान्छ? संसारको धन सम्पत्ति, जग्गा जमिन, गाई भैँसी, गोरु बाख्रा, भेडा पाठा, बिराला कुकुर हामी जोड्दै हामी त्यसमै हाम्रो समय, रुपियाँ पैसा, तन मन त्यसैमा गया हुन्छ। ठुल्ठुलो कुकुर पाल्ने, गाई भैँसी पाल्ने, त्यसबाट दुध धेरै ल्याउने, बेच्ने, अब यो परिश्रमको लागि, खानको लागि, लाउनको लागि परिश्रम गरेको छ, गरेको छ, गरेको छ, कहिले केही पनि हुँदैन। तर हामीले स्वर्गमा हामीले हाम्रो धन थुपार्ने गऱ्यौँ भने पछि तपाईँ र मलाई त्यहाँ राखेको भए पो निकाल्न मिल्छ, त्यहाँ लगानी गरेको भए पो निकाल्न मिल्छ पछि गएर। यहाँ चाहिँ लगानी नगर्ने। त्यसैले पावल त्यसरी लेख्छ यहाँ। अनि त्यो चाहिँ संसार हो। यहाँ तपाईँ हामीले गरिरहेको, जिरहेको जीवन चाहिँ शारीरिक जीवन हो, संसारको जीवन हो, छोटो जीवन हो, यो छोटो यात्रा हो। यो कुन बेला टुङ्गिन्छ त्यो पनि थाहा छैन। त्यसको लागि चाहिँ मरिमेटेका छौँ। त्यसैले यहाँ पावल त्यो कुरामा मरि नमेट, माथिका कुरा खोजी गर, माथिका कुरा खोजी गर, घरिघरि त्यो कुरा लेख्छ यहाँ। त्यसैले तपाईँसँग मैले बाँड्न लागेको यहाँ आज पवित्र जीवन विश्वासीले बिताउनु पर्ने जीवनका कदमहरू, पवित्र जीवन बिताउनलाई कस्ता कस्ता कदमहरू चाल्नुपर्छ, पवित्र जीवन जिउनको लागि के गर्नुपर्छ, हामीलाई किन बोलाइएको हो, किन चुन्नुभएको हो परमेश्वरले। यहाँ पत्रुसले लेख्छ पहिलो पत्रुस 1:15 तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरूका आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। यो पत्रुसले लेखेको यहाँ पत्रमा, पहिलो पत्रुस 1:15 तिमीहरूलाई बोलाउनु हुने। यहाँ तपाईँ हामी अहिले जति पनि यहाँ आएका छौँ, कसले बोलाएर आउनु? हामी कसले बोलाएर आएका? पास्टर गुरुबाहरूले, एल्डर गुरुबाहरूले, डिकन गुरुबाहरूले हो? प्रभु येशूले बोलाउनु भयो, हामीलाई चुन्नुभयो। पहिलो पत्रुस 2 अध्यायको 9, 10 8 के भनेको छ? तिमीहरू परमेश्वरका चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा हो। एक पटक तिमीहरू अन्धकारमा थियौ, अब तिमीहरू गजबको ज्योतिमा आएका छौ। अब ज्योतिका सन्तान झैँ हिँडडुल गर, आश्चर्य कर्मको घोषणा गर भनेर त्यहाँ लेखिएको छ। त्यसैले तपाईँ र हामीलाई, हामी त कस्ता मान्छे हौँ, किन बोलाउनु भयो भन्दा उहाँका चुनिएका वंश, पवित्र जाति, निजी प्रजा, राज्यकै पुजारीगिरी, त्यो दर्जा पाएका तपाईँ र हामी मानिसहरू हौँ। आफैलाई लाग्छ होला तपाईँ र हामी साधारण, हामी एकदमै दुखी मानिसहरू, गरिब मानिसहरू। त्यो होइन। इसाईहरू, क्रिस्चियनहरू, यसुलाई पछ्याउनेहरू कहीँ पनि गरिब हुँदैन। गरिब छु भने त्यो मानसिकताबाट हटाउनुपर्छ हामीले। हामी धनी बाबुका धनी छोराछोरी हौँ भन्ने घोषणा गर्नुपर्छ। त्यसैले पवित्र जीवन बिताउनलाई यहाँ पावलले लेखेका शिक्षा, यो विश्वासीले चाल्नुपर्ने कदमहरू तपाईँ र उहाँ पवित्र हुनुहुन्छ। त्यसैले त्यहाँ पहिलो पत्रुसको 1:16 भन्छ, म पवित्र छु, तिमीहरू पवित्र हो। यहाँ लेखिएको छ पहिलो पत्रुस 1:16, किनभने लेखिएको छ तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। हो भनेपछि आज्ञा हो नि यो त। तपाईँहरू मलाई किन बोलाएको त? पवित्र बन्नको लागि। हाम्रो नेइमा मण्डलीको सिद्धान्त भनौँ, शिक्षा भनौँ, हाम्रो लक्ष्य भनौँ, ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बन्ने। नेइमाको के हो हाम्रो? तपाईँहरू हामी सबैलाई थाहा हुनुपर्छ। अघि हामी अशोक गुरुबाले यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, आज यो असार महिनाभरि जन्मदिन भएकोलाई शुभकामना दिएर प्रार्थना गरेर आशीर्वाद मागिदिनु भयो। तपाईँहरू हामीलाई ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बन्ने हामीहरूको लक्ष्य, त्यो लक्ष्य हो भने तपाईँ र हामी परमेश्वरले भन्नुभएका कुरा, अब कदमहरू, परमेश्वरले अराउनु भएका कुरा, गर भनेको कुरा, यस हुन्छ, तयार छु म, ज्यू। पत्रुसले भने ज्यू प्रभु, म तयार छु, म हाजिर छु। यसैले भने जस्तै तपाईँलाई मैले कदम चाल्ने कुरा हो। तपाईँहरू अहिले बसिरहनु भएको छ, ल उठेर हिँड्नुहोस् भन्यो भने तपाईँहरू बसिराखेर हुन्छ? हिँड्नु पर्यो। नाच्नुहोस् भने उफ्रनु पर्यो, बस्नुहोस् भने बस्नु पर्यो। परमेश्वरले जे अराउनुहुन्छ त्यसको लागि हामी आज्ञाकारी हुनु पर्यो। अनि जब कदम चाल्छौँ, आज्ञाकारी हुन्छौँ, अनि त्यहाँ हामी बन्ने प्रक्रियामा हुन्छौँ। त्यसैले यहाँ परमेश्वरले वचनले के भन्दैछ अनि पवित्र जीवन बिताउनलाई चाल्नुपर्ने कदमहरू, त्यो कदममा पहिलो कदम तपाईँहरूको बिचमा यहाँ यो अहिले पढेको खण्डमा 5 पदलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसकारण 5, 6, 7 तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। देख्नुहुन्छ? अब तपाईँ र मैले पहिलो कदम, पहिलो पाइला चाल्ने भन्छ नि, 1000 कदम हिँड्नु छ भने एक कदम हिँड्नलाई एक कदम नहिँडेपछि 999 बाँकी रहन्छ। 2मा 998, 3मा 997, 4मा 996, 5मा 993, त्यसरी घट्दै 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 आउँछ। अनि हामी पुरै कदम पुरा गर्छौँ। मेरो घरबाट यहाँ आउँदा 5500 पाइला पर्छ। यहाँ म कदम गनेर आएको छु। यहाँ मिन भवनको तल कहाँ निजामती अस्पतालको तलबाट आउँदाखेरि यहाँ ठ्याक्कै 5500 पाइला पर्छ। त्यो गन्दै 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 यहाँ आइपुग्दाखेरि ठ्याक्क गेटमा ढोकामा आइपुग्दा 5500 पाइला पर्छ। तपाईँ हामी पाइला नचाल्यो भने त्यही हुन्छ, सुतिरहेको हुन्छ। कति मान्छे सुतिरहेका छन्। तपाईँ पाइला चाल्नुभयो भने यहाँ आइपुग्नुभयो। कोही न्युरोबाट आउनुभयो होला, कोही बानेश्वरबाट आउनुभयो होला, कोही कपनबाट आउनुभयो होला, कोही चाबलबाट आउनुभयो होला, कोही मैदेबाट आउनुभयो होला, कोही कताबाट कोही कताबाट। हामी सबैजना के गरेका छौँ? कदम चाल्यौँ। कोही हिँड्दै दौड्दै आयौँ, कोही बसमा आयौँ, कोही गाडीमा आयौँ, कोही मोटर बाइकमा आयौँ, कोही अन्य विभिन्न साधनमा आयौँ, तर हामीले अठोट लिएर कदम चालेको। त्यसैले यहाँ पावल भन्छ, तिमीहरूले चाल्नुपर्ने कदम चाहिँ यहाँ अब संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अब त्यसलाई जगाऊ भनेको होइन, अब मार, मार्यो भने खतम गर, त्यसलाई नेमासाङले बनाऊ। त्यसैले अब यो पहिलो कदममा चाहिँ यहाँ के भन्छ? संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। हाम्रो नेपालको परिस्थिति त सबैजना सृष्टिलाई पुज्ने जाति धेरै छ। हामी पनि सृष्टि पूजाको पहिला यसोलाई नचिन्दा हामी सबै 84 लाख व्यञ्जन सबै यो सबै पूजा गर्दै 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 पुज्ने जाति हो। त्यसैले गर्दा सबैले मान्छेले मूर्ति पूजा गर्छन्। मूर्ति पूजा भन्ने शब्द आउँछ। अनि हामी कतिचोटि हाम्रो टोलमा, छरछिमेकमा ए मूर्ति पूजकहरू भनेर भन्न सक्छ हामीले यो जिब्रोले।
हामीले भन्नु हुँदैन उनीहरूलाई। तपाईँ र हामीलाई बाइबलले के भनेको छ? तिमीहरूभित्र व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, जो लोभ छ भने त्यो नै मूर्ति पूजा हो। हामी किन अरूलाई मूर्ति पूजा भन्ने? कतिचोटि हामीले अरूलाई, हामी एकदमै होसियार हुनुपर्छ, बोली, हाम्रो बोली यहाँ। त्यसैले यी कुरा मार भनेछ। अब हाम्रो मुखबाट त्यस्ता कुरा निस्कनु हुँदैन। ती कहाँ हुन्छन् त भन्दा तपाईँ हामी भित्र भित्र छन्। यी बाहिरबाट आएका हुन्? होइनन्। बाहिरबाट आएका कुराले केही असर गर्दैन, तर भित्रका कुराले असर गर्छ। क्रिस्चियन जीवन भनेको त्यो हो। तपाईँ हामीलाई असर गर्ने कुरा बाहिरका कुराले होइन, भित्रकै कुराले असर गर्छ, त्यहीँबाट निस्कन्छन्। त्यसैले यहाँ पावल भन्छ ती सबै कुरालाई मार, होइन, मार। यहाँ गलातीको पुस्तकमा पनि 5 अध्यायको 20 र 21 पढ्न चाहन्छु। मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्षा, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाह, पिएकटपन, अश्लील मोजमजा जस्तै यस अरूका जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिँदै आएको हुँ, जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तपाईँ हामी हेर्नु कस्तो डरलाग्दो कुरा। हामी त आफैलाई पवित्र जाति, निजी प्रजा, राजकीय पुजारी गिरी सम्झन्छौँ भने तपाईँ र हामी भित्र यी कुरा पटक्कै हुनु भएन। यी कुरालाई मार्नु पर्यो, हामीले पुरै मार्नु पर्यो, निमसङ्गले बनाउनु पर्यो। पहिलो कदम। दोस्रो कदम हेर्नुहोस् त, त्यहाँ 8 देखि 11 पदमा हामी पढ्न सक्छौँ। 8 देखि 11 चाल्नुपर्ने। तर अब तिमीहरूले पनि सबै कुरा त्याग। देख्नुहुन्छ त्यहाँ रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। यहाँ एफिसी 1:22 भन्छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूले अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। अघि मैले भन्दै थिएँ नि, पानीको बप्तिस्मामा अब पुरानो स्वभाव गाडेर आयो नि, मारेर आयो नि, त्यहाँ डुबायो, फेरि जी उठ्यो। अब भने अब त्यही लिएर आउने हो त। अब पुरानो स्वभावमा जिउनु भएन, नयाँ चोला धारण गरेपछि नयाँ स्वभावमा, नयाँ विचारमा, आत्मामा जीवन जिउनु पर्यो, आत्मिकी जीवनमा जिउनु पर्यो पावलको भनाइअनुसार। दोस्रो कदममा चाहिँ यहाँ त्याग्ने कुरा है, त्यही दोस्रो कदममा चाहिँ त्याग। त्यसैले यहाँ एफिसी 4:25 भन्छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एका अर्काका अङ्गहरू हौँ। झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। त्याग, झुटलाई त्याग। हेर्नुहोस् त त्यहाँ रिस एकदमै तपाईँ र हामीलाई जसले चाहिँ पवित्र हुन दिँदैनन्। त्यसैले यहाँ दोस्रो कदममा रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। याकुबको 1:21 भन्छ, यसै सबै फोहोर कुरा, समस्त दुष्टतालाई हटाओ, तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। यहाँ समस्त दुष्टता, सबै फोहोर कुरालाई हटाओ। देख्नुहुन्छ चाल्नुपर्ने कदमहरू। यहाँ पानी देख्नुहुन्छ, अहिले यो पानी एकदमै सफा छ, पिउन लायकको पानी छ। म सानो उदाहरण तपाईँलाई दिन चाहन्छु। यो पानी अहिले हामीले पढेको 5 पदमा हेर्नुहोस्। यहाँ पहिलो चाल्नुपर्ने कदममा 5, 5, 6, 7 हामीले हेऱ्यौँ भने त्यहाँ यसकारण सबै संसारी स्वभावका कुरा मार्नुपर्ने कुरा मार, बेविचार, यहाँ अहिले अघि सफा थियो, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। त्यसै गरी 8 पदमा हेर्नुहोस्, त्यहाँ रिस अनि डाह, क्रोध, निन्दा, मुखबाट निस्कने फोहोर बोली अनि झुट, एउटाले अर्कोलाई नढाँट, झुट ढाँट्ने कुरा, सबै छल, सबै कपट, समस्त दुष्टता।
यहाँ अघि पिउन लागेको पानी थियो। तपाईँ र मेरो हृदयभित्र यस्ता कुराहरूले यहाँभित्र ओगटेको छ। अनि तपाईँ र म पवित्र राम्रो बन्ने इच्छा छ, असल बन्ने इच्छा छ, कोसिस गर्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, एकदमै उपवास प्रार्थना, साङ्ले प्रार्थना, सबै कुरा, घरेलु सङ्गति जान्छौँ, दिदीबहिनी सङ्गति जान्छौँ, पुरुष सङ्गति जान्छौँ, बाल सङ्गति जान्छौँ, जवान सङ्गति जान्छौँ, गरेको छ, गरेको छ, तर आफै जान्छ प्रार्थना गर्दा। यसलाई प्रार्थना गरौँ मण्डली मिलेर, अहिले हामीले सबैजना मिलेर गरौँ प्रार्थनाले यो सबै फोहोर निस्कन्छ, निकाल्न सकिन्छ। कहीँ एउटा पास्टरको सम्मेलन निस्कन्छ भन्नुभयो एकजना गुरुबाले, निस्कँदैन। जति नै प्रार्थना गरे पनि हुँदैन। कोसिसले, तपाईँहरूको परिश्रमले, जतिसुकै हाम्रो बलबुताले हुँदैन। त्यसैले क्रिस्चियन जीवन कोसिसले जिउन सकिँदैन, अनुग्रहले मात्रै जिउन सकिन्छ। अनि यो निकाल्नलाई प्रेरित 1:8 भन्छ नि, पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। माथिबाटको शक्ति चाहिन्छ, अर्को सहायता चाहिन्छ, पवित्र आत्माको भरपुरी चाहिन्छ, अनि मात्रै आफै निस्केर जान्छ। मैले तपाईँलाई देखाउन यहाँ उदाहरण दिन खोजेको, यो माथिबाट खन्याएको, म मेरो आत्मा खन्याउने छु भनेको छ। अब यो खन्याउने चाहिँ अब तपाईँले यो अब यो भर्दै अलिकति खन्याएर हुँदैन, यति खन्याएर हुन्छ, यति खन्याएर पनि हुँदैन। के गर्नुपर्छ? खन्याइरहनुपर्छ, खन्याइरहनुपर्छ। यतिखेर जान्छ, लगातार खन्याउनुपर्छ। हेर्नुहोस् है, ल सबै माथि बसिरहेछ, भरिन त भरियो, पोखिएको छैन। पोखिनलाई के गर्नुपर्छ? खन्याइरहनुपर्छ, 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 लगातार खन्याइरहनुपर्छ। अनि खन्याइरहने, खन्याइरह्यो, खन्याइरह्यो, खन्याइरहेपछि के हुन्छ? पोखिँदै गयो, पोखिँदै गयो, पोखिँदै गयो, अनि के भयो त्यहाँ? खन्याइरहेपछि देख्नुभयो, अझै खन्याइरहनुपर्छ, खन्याइरहनुपर्छ। अनि यो मैले खन्याइरहेँ, खन्याइरहेँ भने एकदम लगातार खन्याइरह्यो भने के हुन्छ? भरिरहन्छ। भरिरहेपछि के हुन्छ? यो पोखिन्छ। पोखिरहेपछि के हुन्छ? यो बग्छ। अनि पवित्र आत्मा एफिसी 5:18 भन्छ नि, दाख मध्येले नमातियो जसमा कामोद्दीपना हुन्छ, तर पवित्र आत्माले भरपुर हुँदै जाओ, हुँदै जाओ, भरिरह, पोखिरह, बगिरह भन्न खोजेको चाहिँ चित्र। अब यो खन्याएपछि भरियो, भरिएपछि पोखियो, पोखिएपछि बग्यो, तिनवटा चित्र हुन्छ। खन्याइरहेपछि भरिरहन्छ, भरिरहेपछि पोखिरहन्छ, पोखिरहेपछि बग्छ, अनि खोला हुन्छ, अनि त्यो सफा भयो यहाँ पुरै पुरै त्यो। अनि यो चित्रले के देखिन्छ? अनि यहाँ हामीले कोसिसले जीवन जियो भने हार निम्त्याउँछ, कोसिसले निराश ल्याउँछ। चेलाहरूले कोसिस गरे, डुङ्गा चलाए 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 चलाए, अनि त्यहाँबाट निराश भए, अनि प्रभुलाई बिउजाएर, ओ गुरुज्यू हामी त डुब्न लाग्यौँ, मर्न लाग्यौँ, हामीलाई बचाउनुहोस्। अनि येशूले के गर्नुभयो? तुरुन्तै आँधीलाई शान्त तुल्याउनु भयो, शान्त आँधीलाई गर्नुभयो, तिमीहरूको विश्वास खोइ। त्यसैले तपाईँ र मैले कोसिसले चाहिँ हार, निराश, चिन्ता, फिक्री अनि सबै संसारको कुराहरूले, अनि यसबाट मुक्त हुनको उपाय के रहेछ? हामीले चाल्नुपर्ने कदमहरू मार्नलाई, त्याग्नलाई तपाईँ र मेरो कोसिसले भएन, हाम्रो परिश्रमले हुँदो रहेनछ, पवित्र आत्माले भरिरहनु पर्ने रहेछ, पोखिरहनु पर्छ, बगिरहनु पर्ने रहेछ, निरन्तर सधैँ भइराख्ने कुरा। अनि मात्रै अनि हामी ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बन्ने, अनि हामी चुनिएका वंश। अब तेस्रो कदम हेर्नुहोस् त, अब 12 पददेखि जब हामी पवित्र आत्माले भरिरहन्छौँ, पोखिरहन्छौँ, बगिरहन्छौँ, अनि तपाईँ र हामी चुनिएकाहरू चाहिँ, चुनिएकाहरू, यसकारण चुनिएकाहरू पवित्र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। अब तपाईँ र हामी परमेश्वरमा चुनिएकाहरू कस्ता हुनुपर्ने? एउटाले अर्कोलाई सहने गर। ल, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कोलाई क्षमा गर्ने गर, जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभएको छ। अब प्रभुले कसरी क्षमा गर्नुभयो? हामी दलदले हिलोमा गाडिएका पापीहरू, नरककुण्डका भागीहरू, हामी केही काम नलाग्ने मानिसहरू थियौँ। त्यस्तो अवस्थामै प्रभुले हामीलाई अँगालोमा हाल्नुभयो, प्रेम गर्नुभयो, केही बाँकी राख्नु भएन, रित्ताउनु भयो आफूलाई। मृत्युसम्म आज्ञाकारी भएर तपाईँले स्वर्गको सबै कुरा छोडेर संसारमा आउनुभयो, गरिबभन्दा गरिब हुनुभयो, धेरैलाई धनी बनाउनुको लागि तपाईँ र मेरो हाम्रो दलदले हिलोमा गाडिएको जीवनलाई उहाँले हामीलाई हिलैमा प्रेम गर्नुभयो अनि हामीलाई शुद्ध बनाउनु भयो अनि हामीले त्यो उद्धार र मुक्ति पायौँ। त्यसै कारणले गर्दा तपाईँ र मैले अब यो यसकारण चुनिएकाहरूले पवित्र प्रिय भएर करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर, धैर्य धारण गर चुनिएकाहरूले चाहिँ। त्यसैले तपाईँ र मलाई यहाँ विशेष गरी तेस्रो कदममा यहाँ हामीहरू चाहिँ चुनिएकाहरू, अब हामीले चाहिँ हामी चाहिँ अब अपनाउनु पर्ने धैर्य, यो चाहिँ अब तेस्रो कदममा चाहिँ हामीले लगाउनु पर्ने, गर्नुपर्ने कुरा यहाँ पावल भन्दैछ। अनि 14 पदमा चाहिँ यी सबैभन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। प्रेमबाट सुरु भएको जीवन, पवित्र आत्माको प्रेम हाम्रो हृदयमा खनाइएको छ। रोमी 5:5 अनुसार अब खनाइएको प्रेम पोखिनुपर्छ, बग्नुपर्छ। यहाँ भरियो नि, अझै खनाइरह्यो भए अलि तल बगेर आउँछ, तपाईँहरू भाग्नुपर्छ। खनाइरह्यो भने भरिन्छ यहाँ। त्यसैले गर्दा यहाँ पावलले लेख्छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। येशूले जसरी उहाँको अब हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम भरिन, पोखिन, बग्न तपाईँले मैले यो पवित्र आत्माको पुरा भरपुरी तपाईँले मेरो प्राप्त गरेर जिउनुपर्छ भन्ने कुरा बुझ्न सक्छौँ। परमेश्वरले हामीमाथि धेरै करुणा गर्न भएको, यसकारण हामीले पनि अरूहरूलाई करुणा देखाएर परमेश्वरको चाहनुहुन्छ। अरूहरू हामीहरूको हृदयमा दया सहानुभूतिको भेल बगेको चाहनुहुन्छ। अब सहानुभूति येशूले त टिटाउनु भयो, दया देखाउनु भयो, सबैलाई बिरामीलाई नै पार्नुभयो। त्यस्तै प्रकारको सहानुभूति हाम्रो हृदयमा थोपा थोपा चुने होइन कि पवित्र आत्माको भेल बगेको चाहनुहुन्छ उहाँ। अब हाम्रो जीवनबाट पवित्र आत्माको भेल बग्यो भने ठुलो ठुलो बाढी आयो, भेल आयो भने तपाईँलाई सबैलाई बढार्दैन, लैजाँदैन। कहिलेकाहीँ खोलाले मेरो गाउँमा दुईजना मुढा टिप्न गएका श्रीमान श्रीमती भेलले के गर्यो, मुढैसँग दुवैजनालाई लग्यो। उहाँहरूको छोराछोरी मात्रै छ कप्पनमा यहाँ, धेरै वर्ष भयो। त्यो ठुलो भेलले, भेलसँग केही लाग्छ, कसैको केही दया चल्छ? अनि हाम्रो जीवनमा पनि के चाहियो त? सहानुभूतिको भेल, करुणाको भेल, थोपा थोपा चुहेर होइन, एकदम छचल्किने जीवनको लागि होइन, हामी एकदमै बग्ने जीवनको लागि। मसँग यहाँ पानी छ नि, यो यसको किन आवाज आयो? यसरी बज्छ नि, किन आयो यो? आधा छ, आधा। यो भरि गऱ्यो भने आवाज आउँदैन नि। यो आधा भयो भने छचल्किन्छ यसरी। आधा गाग्रो पानी बोकेर हिँड्यो भने पनि ढाड भिजाइदिन्छ, त्यसले दुःख दिन्छ, छचल्किन्छ। तपाईँ हामी छचल्किएका छौँ, हामी चाहिँ भरिएका छैनौँ, पोखिएका छैनौँ, बगेका छैनौँ भने त्यसको त हामी कसरी पवित्र बन्ने? अघि हामीले गाउँदै थियौँ यहाँ सुवासना, तपाईँको सुवासना फैलाउन सकौँ, तपाईँको वचनको सुवासना बन्न सकौँ। अनि यहाँ येशूले करुणा, दया, दीनता यस्ता कुराहरू, यी भेलहरू, हाम्रो दया, यो सहानुभूतिको भेल बग्नुपर्छ। हामीहरू करुणा दया देखाउनु पर्ने कुरा। यो केही लिस्ट सूचीहरू मैले बनाएको छु, पढ्न चाहन्छु। यहाँ आज संसारमा मानिसहरू कस्ता कस्ता मानिसहरू छन्, हराएका मानिसहरू छन्, बाटो बिराएका मानिसहरू छन्, एक्ला मानिसहरू छन्, चोट खाएका मानिसहरू छन्, रोगीहरू, गरिबहरू, घरबारविहीनहरू, भोका नाङ्गाहरू, बुढापाकाहरू, रित्ताहरू, वस्त्रहीनहरू, टुराटुरीहरू। म हिजो यहाँ पशुपतितिरबाट त्यहाँ मान्छे मरेको ठाउँबाट भेटेर बाटोमा जाँदै थिएँ। त्यो तल वृद्धाश्रम छ, अब त्यहाँ धेरै त्यसो एकछिन गएर वृद्ध मात्रै छन्, धेरै वृद्धहरू। कसैले घरबाट आमा कसले छोरा डक्टर छ के के छ भन्छ, घरमा आमा बाउ कहाँ छन्? वृद्धाश्रममा छन्। एक्लाहरू, वृद्धहरू, टुराहरू, घरबारविहीनहरू, सडकमा बास बस्नेहरू, त्यस्ता। अब ती मानिसहरूप्रति तपाईँ र मेरो सहानुभूतिका भेलहरू, ख्रिस्टको जीवन, तपाईँ र मेरो पवित्र जीवन, चोखो जीवन, निष्खोट जीवन छ भने तपाईँ र म जिएर त्यो देखाउन सक्छौँ व्यवहारले। कसरी चिन्ने? यहाँ क्रिस्चियन भनेर लेखेको हुँदैन, झुन्डाएर हिँड्ने फिता जस्तो यहाँ यसरी लेखेर यस्ता क्रिस्चियन भनेर यसरी हिँड्न मिल्दैन। तर तपाईँ हामी कसरी जिउने? हाम्रो चरित्र नै। दुलै हुन्छ नि बिहामा, दुलैहरूले घुम्टो हालेको हुन्छ, त्यसपछि गरगहना लगाएको हुन्छ, राम्रो कपडा लगाएको हुन्छ, अरूभन्दा फरक खालको हुन्छ नि दुलै, सिँगारिएको, अनि चिनिन्छ, फरक हुन्छ अरूभन्दा दुलै भनेर। अब हामी इसाईहरू कसरी चिन्ने? चरित्रले चिन्ने। त्यसैले चरित्र नै जीवनको गहना हो भनेर कसैको भनाइ हो। तपाईँको हाम्रो गहना भनेको चरित्र हो, जीवनको आचरण हो, जीवनको बोली वचन हो, जीवनको हिँडाइ हो, जीवनको उठाइ हो। बस्ने, उठ्ने, खाने, लाउने, हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ, कसरी व्यवहार गर्छौँ, त्यो चाहिँ। अनि सहानुभूतिका भेलहरू पवित्र आत्मा भरिएर पोखिएर बग्यो भने त्यो अटोमेटिकल्ली त्यो भन्छ नि, स्वत स्वत त्यो बग्छ भेल पवित्र आत्माको, त्यो सहानुभूतिको भेल। अनि त्यसलाई कसैले रोक्न सक्दैन। तपाईँको जीवनले, चरित्रले, माया गर्ने चरित्रले, सबैको सेवा गर्ने जीवनलाई कसैले रोक्न सक्छ? संसारले त्यही चाहन्छ। त्यस्तो सेवा प्रभु त्यही गरेर आउनुभयो नि त। सेवा गर्नलाई आउनुभएन, कसैले लिनलाई आउनुभयो के? सेवा मानिसको पुत्र सेवा पाउनलाई आएन, सेवा गर्नलाई आयो, अरूको सेवा गर्नलाई। अनि आज तपाईँ र मैले चाहिँ यी कुराहरू यहाँ देख्छौँ। त्यसैले यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको प्रेमले भरिएको, हृदय पोखिएको, बगेको। त्यसैले शुद्धतामा, ज्ञानमा, धैर्यतामा, दयामा, पवित्रता आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा, परमेश्वरको शक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर भनेर यो पहिलो कोरिन्थी 6:6-8 हामी पढ्न सक्छौँ। अनि गलाती 5:22-23 हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माका फलहरू यहाँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयम, यी त्यस्तो फलेको त्यो अब झुन्डिने यता यता झुन्डिने यता देखिँदैन, तर त्यो भित्र हृदय भरिएर पोखिएर बग्ने कुरा हो, हृदयबाट निस्कने कुरा हो, आचरणका कुराहरू हुन्, त्यो स्वत आउनुपर्ने कुराहरू हो। त्यसैले गर्दा यहाँ सबैभन्दा बढी प्रेम धारण गर भनेर यहाँ पावलले लेख्छन्। तेस्रो चौथो कदममा चाहिँ यहाँ हेर्नुहोस् अब 15, 16, 17, ख्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै त्यसैको निम्ति तिमीहरू शरीरमा बोलाइएका थियौ। ख्रिस्टको वचन तिमीहरूको हृदयमा प्रशस्त बास गरोस्। अनि ख्रिस्टको नाम 17 पदमा कुरा या काममा जे जे गर्छौ परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाममा गर। ख्रिस्टको शान्तिको राज्य हृदयमा, ख्रिस्टको वचन हृदयमा, ख्रिस्टको नाम हृदयमा, तीनवटा कुरा तपाईँले मेरो जीवनमा छन् भने त्यहाँ हामीहरूको राज्य गर्ने परमेश्वर ख्रिस्ट येशू शान्तिको राज्य हृदयमा छ भने कसैले केही गर्नै सक्दैन, भित्र आउनै सक्दैन अरू कुरा। हामीले अरूलाई प्रवेश गर्न नदिनलाई कसको राज्य छ? संसारको राज्य छ भने, शैतानको राज्य छ भने त हामीलाई चिन्ता मात्रै ल्याउँछ। ख्रिस्टको शान्तिको राज्य छ भने चिन्ता गइहाल्यो। संसारमा दुईवटा कुरा हुन्छ, कि अँधारो हुन्छ कि उज्यालो। अहिले यहाँ यो बत्ती छ, बत्ती गयो भने के हुन्छ? यहाँ अँध्यारो, बत्ती आएपछि उज्यालो। कुन चाहिँ रोज्ने? तपाईँ र हामी त ज्योतिका सन्तान हौ नि। त्यसैले हामी एउटा छैन भने अर्को आइहाल्छ। त्यसले गर्दा यहाँ शान्तिको राज्य, ख्रिस्टको शान्तिको राज्य हृदयमा, ख्रिस्टको वचन प्रशस्तसँग बास गरोस् भनेको छ। यहाँ अलिअलि होइन, प्रशस्तसँग बास गरोस्। अनि त्यो चाहिँ हृदयमा, अनि के को लागि ख्रिस्टको तिमीहरू बास गरोस्? पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ, अर्ती देऊ, परमेश्वरको प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता, भजन, स्तुति, आत्मिक गान गाओ, आत्मिक गान गाओ, स्तुति गाओ, भजन गाओ। हेर्नुहोस् त त्यहाँ दुःख पायो भने के गर्ने? भजन गाउने, आत्मिक गान गाउने, परमेश्वरलाई धन्यवाद दिने। अनि तल कुरा या काममा जे जे गर्छौ सबै कुरा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। ल, हाम्रो लक्ष्य चाहिँ प्रभुको महिमा गर्ने, प्रभु येशूको नाउँमा गर्ने। त्यसैले पावलले लेख्छ पहिलो कोरिन्थी 10:31 यसकारण तिमीहरूले खाए खाओ, पिए पियो, चाहे जेसुकै गर, परमेश्वरको महिमाको लागि गर। तपाईँ हामीले के को लागि जिउने, के को लागि हामी परिश्रम गर्ने? परमेश्वरको महिमाको लागि। खाए खाओ, पिए पियो, लक्ष्य चाहिँ के त? ख्रिस्टको महिमा गर्ने, परमेश्वरको महिमा गर्ने।
त्यसैले यहाँ पावल लेख्छ। त्यसै तपाईँ र हामी पवित्र जीवन बिताउनलाई चाल्नुपर्ने केही कदमहरू तपाईँहरूको बिचमा राखेको छु। हाम्रो समय अब सकिने लागेको छ। प्रभुले तपाईँहरू हामीलाई यो वचन हाम्रो हृदयमा राख्न अनि प्रयोग गर्न, जिउन प्रभुको अनुग्रह रहोस्। हामी विचार गरौँ, हामी कस्ता कस्ता मानिसहरू, हामीलाई आज्ञा गरिरहेको छ यहाँ, गर हो भनेको आज्ञा हो। यहाँ खाओ पिउनुहोस् भन्यो भने कहाँ हुन्छ? भोज खाएका बेलामा आएर भोज खान बोलाएको हुन्छ नि, खानुहोस्, राम्रोसँग खानुहोस् भन्यो नि, त्यहाँ म त खान्न भने भोकै जाँदैन, नखाइकन गयो भने भोकै हुँदैन। अनि आत्मिकी भोक, आत्मिकी तिर्खा, भजन गीत, परमेश्वरका वचन पढ्ने, मनन गर्ने, प्रयोग गर्ने। हामी विजयका सन्तान, ज्योतिका सन्तान, परमेश्वरका निजी प्रजा, राजाकै पुजारीगिरी, पवित्र जाति, चुनिएका वंश, के को लागि? परमेश्वरको आश्चर्य कर्महरू घोषणा गर्न। आज संसारलाई परमेश्वरको आवश्यकता छ, तपाईँहरू हाम्रो जीवनको आवश्यकता छ, जीवनको आवश्यकता छ। पवित्र जीवन चाहिँ एउटा निष्खोट जीवन परमेश्वरले चाहनुहुन्छ तपाईँ र मलाई। म पवित्र छु, तिमीहरू पवित्र हो। अनि हामीले यो पवित्र कसरी बन्दै जाने रहेछौँ, यो एकै दिनमा हुने कुरा होइन, यो एकै दिनमा बनिसक्ने कुरा होइन, यो हामी बुझ्न सक्दैनौँ कहिले हुन्छ, कहिले भइसक्छौँ। हामी भन्न सक्छौँ हामी त्यस्ता जस्ता थियौँ त्यस्ता छैनौँ, जस्ता हुनुपर्ने त्यस्ता भएका छैनौँ। त्यसै कारणले गर्दा हामीले वचन पढ्नु पर्यो, घरेलु सङ्गतिमा जानु पर्यो, पुरुष सङ्गतिमा जानु पर्यो, महिला सङ्गतिमा जानु पर्यो, दाजुभाइ सङ्गतिमा, जवान सङ्गतिमा, बाल सङ्गतिमा, यी सबै कुराहरू किन? ख्रिस्ट जस्तै बन्नलाई। तर गएर मात्रै केही हुँदैन, तपाईँहरू हामीले गर्नुपर्छ, एउटा कदम चाल्नुपर्छ। अहिले सुनेका वचनहरू राम्रो छ, मिठो छ, असल छ भनेर भएन। तपाईँहरू हामीले खाना कस्तो छ कस्तो नखाइकन कस्तो थाहा हुन्छ? खाना त छ, नखाइकन मिठो छ कि पिरो छ कि तितो के थाहा? वचन पनि प्रयोग नगरिकन तपाईँहरू मेरो जीवनमा शक्ति प्रकट हुँदैन। तपाईँले मैले अठोट गर्नुपर्छ, प्रभु म तयार छु जिउनलाई, जानलाई। पावलले भने, पत्रुसले भने जस्तै म जिउ प्रभु, यशैयाले भन्छ म हाजिर छु। तपाईँ र म त्यो कुरा, प्रभु म तयार छु, म गर्नलाई तयार, म मार्नलाई, त्याग्नलाई, अपनाउनलाई, अनि ख्रिस्टको शान्तिको राज्य हृदयमा राख्नलाई, ख्रिस्टको वचन प्रशस्त राख्नलाई येशूको नाउँ लिन म कुनै हिचकिचाउँदिनँ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग भनौँ। यस समय हामी एकछिन विचार गरौँ अहिले सुनेको वचनहरू, हामी कस्ता मानिसहरू हौँ, हामी कसरी जिरहेका छौँ, कसको आज्ञा पालन गरिरहेका छौँ, कसले राज्य गरिरहेको छ हाम्रो हृदयमा, को हुनुहुन्छ? अनि हामी चुनिएका वंश, राजाको पुजारीगिरी, पवित्र जाति, निजी प्रजा, उहाँका आश्चर्यकर्म घोषणा गर्ने, गान भजन गाउने, सिकाउने, अरूलाई सच्याउने, चेतावनी दिने, परमेश्वरको वचनले गुणगान गाउने छौँ कि हामी गनगन गर्ने छौँ? आफैले आफैलाई जाँचौँ, मेरो अवस्था कस्तो छ, हाम्रो अवस्था कस्तो छ। हामी साँच्चै नै हृदयले यो वचनलाई हामी प्रभु म तयार छु, म मार्नलाई, त्याग्नलाई, अपनाउनलाई, त्यसको लागि पवित्र आत्माको भरपुरी भरिरहनलाई, पोखिरहनलाई, बगिरहनलाई, म जिउँदो जलको खोला बन्नलाई म तयार छु। हामी कतिजना भन्न चाहन्छौँ भने तपाईँ खडा हुन सक्नुहुन्छ, म तयार छु भनेर तपाईँ प्रण गर्नुहुन्छ, म कदम चाल्नलाई आज तयार छु। म जतिजना भन्नुहुन्छ तपाईँ खडा हुनुहोस्, यदि होइन भने तपाईँ नउठ्नुहोस्। जसले म आज कदम चाल्न तयार छु, पवित्र जीवन जिउनलाई म तयार छु, कदम चाल्न तयार छु, ख्रिस्टको लागि म जिउनलाई तयार छु। प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रभुले आशिष दिउन् तपाईँहरूलाई। हालेलुया, हालेलुया। ओ प्रभु तपाईँलाई हालेलुया। रब सन्दल रब सन्दल रबि अन्दल ब अन्दल ब अन्दल ब सन्दल रबि रबि अन्दल ब अन्दल ब अन्दल ब सन्दल रब अन्दल बि रब अन्दल रब रब अन्दल गिर रब अन्दल सन्दल रबि किरे अन्दल तर ब अन्दल ब सन्दल रबि अन्दल ब अन्दल ब अन्दल ब अन्दल रिबि अन्दल ब अन्दल रि अन्दल ब सन्दल रब अन्दल ब। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ आउनुहोस्, पवित्र आत्मा भर्नुहोस्, भरिनुहोस् प्रभु। तपाईँ हामी कदम चाल्नलाई उठ्नुभएका हामी सबैजना खडा छौँ। तपाईँको आत्माले भरिनुहोस् प्रभु, खनाउनुहोस् तपाईँको आत्मा, जीवनको नदी बगाउनुहोस् भनेर हामी कोरस गाउनेछौँ। प्रार्थनाको भागमा गाउनुहोस् यसलाई, हाम्रो हृदयमा पोखिएर बगेर खोला बन्न चाहन्छौँ हामी तपाईँलाई। ओ हालेलुया, हालेलुया, हालेलुया।